काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चौधरी समूहले हडपेको अतिक्रमित बाँसबारीको जग्गा 2 दिनभित्र खाली गर्नको निमित्त अल्टिमेटम दिएका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा अतिक्रमित जग्गा खाली गर्न चांदबाग स्कुललाई 2 दिनभित्रको अल्टिमेटम काठमाडौँ महानगरपालिकाले दिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको चांदबाग स्कुलले 10 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरेको महानगरले जिकिर गरेको छ। सार्वजनिक जग्गा संरक्षणमा पछिल्लो समय तीव्र रूपमा जुटेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगर प्रहरी मार्फत माइकिङ गराउँदै अतिक्रमित जग्गा 2 दिनभित्र खाली गर्न उक्त स्कुललाई निर्देशन दिएका छन्। बाँसबारी छालाजुत्ता कारखानाका तत्कालीन अध्यक्षको निर्णयको भरमा भदौ 6 गते 2044मा 6 रोपनी र 18 मङ्सिरमा थप 4 रोपनी गरी किता नम्बर 50 को 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा लगिएको थियो। तर चैत 2080मा बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा आएको थियो। भूमि सुधार तथा मालपोत कार्यालय डेली बजारले 8 साउन 2081मा 3 नम्बर वडालाई सो जग्गाको श्रेष्ठता उतारेर दिएको थियो। श्रेष्ठता पाएपछि वडाले चांदबाग स्कुललाई हट्न भनेको थियो। महानगर नगर प्रहरीका अनुसार महानगरले यस अगाडि नै सार्वजनिक जग्गा खाली गर्न सूचित गराए पनि 2 दिनको समय राखेर यसपटक माइकिङ गरेको छ। 2 दिनसम्ममा जग्गा खाली गरिएन भने बल प्रयोग गरेर भए पनि जग्गा खाली गराउँछौँ, महानगरका एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। पछिल्लो समय नेपालमा बङ्गलादेशको जस्तै आन्दोलन चर्किने आकलन गरिरहेको बेला युवाहरूले भ्रष्टाचार विरोधी आन्दोलन साथै नेपाल विद्युत प्राधिकरणको बक्यौता उठाउनु पर्ने कुरामा काठमाडौँमा आन्दोलन छेडिरहेको बेला मेयर बालेन शाहले चौधरी ग्रुपले हडपेको र चांदबाग स्कुल रहेको उक्त जग्गालाई 2 दिनभित्र खाली गराउन अल्टिमेटम दिएपछि यसले थप तरङ्ग फैलाएको छ। उक्त प्रकरणमा चौधरी ग्रुपका सदस्य तथा सिजी होल्डिङ्सका प्रबन्ध निर्देशक समेत रहेका अरुण चौधरी, जो विनोद चौधरीका भाइ हुन्, उनी यसअघि नै पक्राउ परेका थिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सेटिङमा आफ्नो नाममा ल्याएको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले चौधरीलाई काठमाडौँको लाजिमबाटबाट केही समय अगाडि पक्राउ गरेको थियो। उनी पक्राउ परेसँगै ब्युरोको टोलीले छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समितिका अध्यक्ष अजित नारायण सिंह थापालाई समेत पक्राउ गरेको थियो। उनी राजधानीको 32 पुतलीबाट पक्राउ परेका थिए। थापा नेतृत्वको तत्कालीन सञ्चालक समितिको निर्णय अनुसार चौधरी ग्रुपका अरुण चौधरीले 10 रोपनी जग्गा आफ्नो नाममा ल्याउन सफल भएका थिए। वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेड खोलेको चौधरी समूहले केही वर्षपछि 10 रोपनी जग्गालाई आफ्नो निजी बनाएको देखिएको थियो। उक्त जग्गामा हाल चौधरी समूहले चांदबाग स्कुल सञ्चालन गर्दै आएको छ। त्यही स्कुललाई मेयर बालेन शाहले 2 दिनभित्रमा उक्त जग्गा खाली गराउन यति बेला अल्टिमेटम दिएका हुन्। तत्कालीन समयका दरबारका साथसाथै उच्च पदस्थ अधिकारीलाई मिलाएर उक्त जग्गा कब्जा गरेको देखिएको सीआईबीको बयानमा उल्लेख गरिएको छ। उक्त जग्गा अरुण चौधरी र उनकी श्रीमती शिलाको स्वामित्वमा रहेको देखिएको थियो। तर केही समयपछि बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका च्याम्पियन फुटवेयर लिमिटेडका सञ्चालक तथा व्यवसायी अरुण चौधरी सहित तिनैजना रिहा भएका थिए। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुर हाजिरी जमानीमा रिहा भएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका तत्कालीन सीआईबी तथा प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले तिनैजनालाई उक्त समयमा हाजिरी जमानीमा छोडेको जानकारी दिएका थिए। जिल्ला अदालत काठमाडौँको आदेश अनुसार हाजिरी जमानीमा तिनैजनालाई छोडिएको थियो। यद्यपि सो प्रकरणको अनुसन्धान भने जारी रहेको जिकिर गरिएको छ। तर लामो समय बितिसक्दा पनि यस विषयमा कुनै पनि अनुसन्धानहरू थप अगाडि नबढाइएको र जग्गा एकहोरो रूपमा हडपिएर रहेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निर्देशनमा महानगर प्रहरीले माइकिङ नै गरेर 2 दिनभित्रमा उक्त जग्गा फिर्ता गर्न अल्टिमेटम दिएको छ।
रातो घेरामा रहेको जग्गा, यो अहिले फुटबल फिल्ड प्लस यतापट्टिको जुन जग्गा छ त्यो जग्गा चाहिँ त्यो 10 रोपनी हिना हिना भएको जुन अहिले चाँदबाग स्कुलको नाममा चाहिँ रहेको छ त्यो जग्गाको सम्बन्धमा हो। विशेष गरेर यो जग्गा तत्कालीन श्री 5को सरकारको जग्गा थियो, 18 रोपनी 3 आना 2 पैसा जग्गा, जुन जग्गा चाहिँ तत्कालीन श्री 5 सरकारले निर्णय गरेर बाँसबारी छाला जुत्ता उद्योगलाई दिएको थियो। सोही छाला जुत्ता उद्योगको जग्गा मध्येबाट तत्कालीन बाँसबारी छाला जुत्ता उद्योगको अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी परिवारको तर्फबाट लुनकरण दास चौधरी बीच एउटा प्रवर्धन सम्झौता भयो, जसमा चाहिँ क्यानभास जुत्ता उत्पादन गर्ने अथवा स्पोर्ट्स सुज उत्पादन गर्ने भनेर त्यो प्रवर्धन सम्झौतामा एउटा कम्पनी इस्टाब्लिस गर्ने र कम्पनी इस्टाब्लिस गर्दाखेरि 51% लुनकरणदास चौधरी प्लस उहाँको परिवारको, 25% बाँसबारी छाला जुत्ता उद्योगको र 24% सर्वसाधारणको सेयर रहने गरेर एउटा कम्पनी गठन गर्ने र त्यो कम्पनीले चाहिँ यो क्यानभास जुत्ता चाहिँ उत्पादन गर्ने भनेर एउटा प्रवर्धन सम्झौता तयार भयो र त्यही प्रवर्धन सम्झौताको आधारमा 43/5/13 गते च्याम्पियन फुटवेयर लिमिटेडमा 25% बाँसबारी छाला जुत्ता उद्योगको सेयर रहने गरेर निर्णय गरियो र सोही क्रममा 43/7/27मा कम्पनी रजिस्टर कार्यालयमा च्याम्पियन फुटवेयर लिमिटेड दर्ता भएर 44/5/5मा बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जुन 6 रोपनी जग्गा जसको चाहिँ मूल्याङ्कन प्रति रोपनी 2,50,000 गरेर 15 लाख बराबरको चाहिँ त्यो 18 रोपनी 3 आना 2 पैसाबाट कट्टा गरेर 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा चाहिँ हस्तान्तरण गरेको देखिन्छ। र त्यसै गरेर पुनः 44/7/13मा बाँसबारी छाला जुत्ताको जुन जग्गा प्लस बाँसबारी छाला जुत्ता कारखानाले अर्को प्रवर्धनको लागि 1 लाख रुपियाँ खर्च गरेको थियो, त्यो सम्पूर्ण गरेर अर्को थप 4 रोपनी जग्गा पनि 44/8/18मा दिएर जम्मा बाँसबारी छाला जुत्ता कारखानाको 26 लाख रुपियाँ चाहिँ लगानी भएको देखिन्छ त्यसमा टोटल। तर यो जब सुरुमा कम्पनी इस्टाब्लिस भयो त्यो कम्पनीको चालु पुँजी जम्मा 50 लाख रुपियाँ अथवा पेड अप क्यापिटल 50 लाख रुपियाँको थियो। 50 लाख रुपियाँमा 25% लगानीमा 12.5 लाख रुपियाँ मात्र लगानी गर्नुपर्नेमा पहिला 6 आना, त्यसपछि यो 50 लाखको पेड अप क्यापिटललाई 1 करोड बनाइयो र फेरि त्यसको लागि चाहिँ फेरि 4 आना दिएर जम्मा 10 रोपनी 6 रोपनी र प्लस 4 रोपनी दिएर 10 आना 10 रोपनी जग्गा च्याम्पियन सुजलाई दिएको देखिन्छ। र यसमा टोटल लगानीको हिसाबले हेर्दाखेरि अन्य पक्षबाट जुन पब्लिक सेयर 24% भनेर भनेको थियो त्यो पब्लिक सेयर कुनै पनि समयमा इस्यु भएको देखिँदैन र यो 51% वाला सेयरवालाहरूले जम्मा त्यसमा आफ्नो अरू बाँकी बाँसबारी छाला जुत्ता कम्पनीले जुन 26 लाख लगानी गरेको थियो र बाँकी 74 लाख रुपियाँ अन्य पार्टीहरूबाट लगानी हुनुपर्ने थियो, त्यसमध्ये जम्मा 8 लाख रुपियाँ मात्रै लगानी भएको देखिन्छ जुन अन्य पक्षबाट। त्यसकारण चाहिँ यो होल कन्सेप्ट यसको चाहिँ त्यहाँनिर जुत्ता कारखाना इस्टाब्लिस गरेर त्यहाँ सबैले आफ्नो सेयर अनुसार लगानी गर्ने, पब्लिक सेयर इस्यु गर्ने नदेखिकन यसमा चाहिँ त्यो बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा प्लस अरू बाँकी 8 रोपनी जग्गा पनि लिने उद्देश्य रहेको यो त्यहाँ देखिन्छ। किनभने यो जुन बेलामा यो जुत्ता कारखाना इस्टाब्लिस भयो त्यो यसको 2 या 3 वर्षपछि नै यो जुत्ता कारखाना तत्कालको अवस्थामा चाहिँ बन्द भएको अवस्था देखिन्छ। यसै प्रसङ्गमा जब यो जुत्ता कारखानाहरू बन्द भइसक्यो त्यसपछि 49/3/23मा यो अर्थ मन्त्रालयले यो जब निजीकरण गर्ने कुराहरू गर्यो, बाँसबारी छाला जुत्ता कारखाना त्यो निजीकरणको क्रममा एउटा प्रस्ताव जान्छ जसमा चाहिँ च्याम्पियन फुटवेयर लिमिटेडको जुन 25% सरकारी सेयर छ त्यो सरकारी सेयर मात्रै म किन्छु भनेर च्याम्पियन फुटवेयरको लागि चाहिँ त्यसमा मान्छेहरू गएको देखिन्छ तत्काल अहिलेको यो अर्को बाँकी पक्ष। र।